कमेन्ट गर्न चाहिँ नबिर्सनु होला। पानी परेर बिजोग छ। लाइन देख्न सक्नुहुन्छ साथीहरू, ए बरे बरे हामी पछि नि
शिव शङ्कर भोलालाई कहिले नभुला।
ओ बेबे बेबे ल।
बोलबम टोलीहरू। यो देउताहरू चाहिँ किन डाँडा डाँडा बसेको नि साथीहरू? पानी परेछ साथीहरू। हेलो एभ्रिवान, नमस्कार, welcome back to my YouTube channel Gorkhali Anu भ्लगमा। के छ हजुर खबर? म त एकदमै ठिक छु साथीहरू, हजुर पनि सन्चै आरामै हुनुहोला भन्ने आशाको साथ फेरि पनि नयाँ दिन नयाँ भ्लग लिएर उपस्थित भइसकेको छु। तपाईँहरूको प्यारी चेली गोर्खाली अनु। अनि गुड मर्निङ, शुभ प्रभात साथीहरू। अहिले चाहिँ बिहानको 6:30 भइसकेको छ अनि म चाहिँ जान लागेको मन्दिर, बोलबम मन्दिर। आज चाहिँ लास्ट सोमबार साथीहरू, सो मन्दिरतिर उतै गएर भेटौँ है। ल साथीहरू, हामी चाहिँ अब रेनकोट सेनकोट लगाइयो, पानी परेको ठाउँमै। यहाँ पेट्रोल सेट्रोल हालियो। यहाँ गोविन्दको बुढाबुढी छ, हामी दुई बुढाबुढी भएर अब चाहिँ लाग्यौँ उकालोतिर। साथीहरू, हामी चाहिँ दाउन्नेको उकालो हिँड्दैछौँ। यहाँ हेर्नुहोस् त, कुहिरो लार र ढुँडे परेर पानी परेर केही देखेको छैन, बाटो अन्धकार छ, अन्धकार। ए रेनकोट ओढेर हिँडिरहेछौँ। पानी परेछ साथीहरू, डाँडा उक्लिन 1 घन्टा लाग्छ। गाह्रो छ, गाह्रो छ, यस्तो छ, केही देखिएन केही। पुस माघ भन्दा नि चार भाग भयो त साथीहरू, के हो यस्तो पारा पानी परेर। साथीहरू, हामी चाहिँ दाउन्ने फेरि आयो, दाउन्ने बजार आइपुग्यो अनि स्कुटी पार्किङ गर्दैछौँ। यहाँ यस्तो छ अँधेरो, पानी परेर बिजोग भएको के बिजोग। आमामामामा, अब यहाँबाट उकालो लाग्नुपर्ने हुन्छ, ठ्याक्कै 1 घन्टा लाग्छ उकालो। यहाँ गोमासिङ कस्तो लागिरहेको छ?
रमाइलो।
मन्दिर आएर पानी परेर बिजोग छ।
पानी परेर बिजोग होइन, झन् रमाइलो भएको छ।
अब चाहिँ हामी माथितिर डाँडातिर लाग्छौँ साथीहरू।
अँधेरो न अँधेरो बाटो।
सो let's see. चाहिँ मान्छेहरू टन्नै भिड छ, यस्तो भिडमा पर्दै साथीहरू। आमामा, ठ्याक्क 8 बजी पूजा गरेर भ्याएर झर्न पायो भए आनन्द हुन्छ।
अब नि भ्याइन्छ कि?
हजुर, भ्याउनु त भ्याइन्छ, बेसरी भिड हुन्छ।
अब नि भ्याइन्छ। हुँदैन भिड।
हुन्छ, लास्टै हुन्छ त्यहाँ माथि। राति 500।
के अन्त भन।
भिड भयो भनेर फर्किनु पुऱ्याउनु भयो नि।
ल अब चाहिँ हामी बोलबमको उकालोतिर, कैलास डाँडाको उकालोतिर लाग्यौँ साथीहरू। अब यहाँबाट 30-40 मिनट जति चाहिँ उकालो हिँड्न लाग्छ। ए टन्नै छ मान्छेहरू, भक्तजनहरू टन्नै आउनु भएको छ। कोही पछाडि देख्न सक्नुहुन्छ। हामी चाहिँ हिँड्दैछौँ यहाँ अगाडि अगाडि। मेरो बुढो हिँड्दै हुनुहुन्छ, पछाडि गोमाहरू आउँदैछ। स्या स्या यस्तो छ।
भइरहेछ।
हिँड्नु न। आयो।
अलि छिटो छिटो।
साथीहरू, हामी चाहिँ उकालो हिँड्दैछौँ, स्या स्या पुटुल ढुक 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 भइरहेछ। ए बाबा, कसरी हो यहाँ गोमा चाहिँ? गोमा के छ हालखबर?
अलि गाह्रो भइरहेछ, अरू त ठिकै छ।
धर्म गर्न गाह्रो नै हुन्छ।
गाह्रो छ धर्म गर्न साथीहरू। यो देउताहरू चाहिँ किन डाँडा डाँडा बसेको नि साथीहरू? खालि डाँडा डाँडा बस्छन्। सो ल हिँड्दैछ। ल हामी चाहिँ हिँड्दैछौँ साथीहरू। गोविन्दे यहाँ अगाडि अगाडि हुस्सी लाहा पानी परे बिजोग छ बिजोग। हिँड्न सक्नुहुन्छ जति जानु है अगाडि। साथीहरू, यहाँ चाहिँ बाटो यस्तो छ है, यस्तो बाटो पार गरेर देउता पुज्न जाने देउता।
चलो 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 चलो।
ए यहाँ चाहिँ वर्षको एक महिना साउन महिनामा मेला लाग्ने गर्छ बोलबम, सोमबार सोमबार। अनि यहाँ ए मान्छेको आउनेको भिड यस्तो छ।
यो धर्म गर्न पनि धेरै गाह्रो हुन्छ साथी है।
ल पानी परिरहेछ, बाटो हिला छ, त्यही पनि हाम्रो यात्रा जारी भइरहेछ साथीहरू। बोलबम कसैले बोलबम भन्दैन त यार, यस्तो छ बाटो। बोलबम भन गोविन्द।
अरे शिव र पार्वतीलाई होला नि। आयो ल ठिक छ साथीहरू, यहाँ चाहिँ नै मान्छेहरू आउँदै हुन्छ, बोलबम टोलीहरू। ल छिटो आमा, आज बाहिर बाहिर पूजा गरेर आउने हो, मन्दिरमा पूजा त्यस्तै हो।
ल हिँड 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 हिँड। 8-10 भइसक्यो। अझै लाग्छ।
तपाईँहरूलाई त दिनभर डुल्यो नि केही भएन, म अफिस आइपुग्नु मान्छे हेर्नु त। आमा ल साथीहरू आइपुग्यो कैलास डाँडो। बल्ल बल्ल 1 घन्टाको यात्रापछि
कैलाश पर्वत कति ल भगवान्
स्या फ्या फ्या गरी गरी उफ।
हनुमान भगवान् वीर
ल यहाँ चाहिँ यस्तै छ।
हामीलाई सदा सदैव।
ल चप्पल यतातिर राखौँ, सुरुवात गरिहालौँ त, अहिले अबेला हुन्छ। ल यहाँ चाहिँ 108वटा परिक्रमा गरेर त्यसपछि मन्दिरमा पूजा गर्न नै सकिन्छ होइन यहाँ त। यहाँ चप्पल सप्पल राख। हेलो गाई, चप्पल राख्न आउने यहाँ।
ओ बेबे बेबे ल ल बेबे, कति रमाइलो छ यार।
सरले उहाँ नानी बोके।
म्याडम सर
म्याडम हो।
म्याडमले नानी बोक्यो कि सर होइन, म्याडम हो म्याडम। भयो
साथीहरू हामी चाहिँ 108 शिवलिङ्ग परिक्रमा गरेर अब चाहिँ मन्दिरतर्फ लाग्दैछौँ। यहाँ चाहिँ यस्तो छ भिड चाहिँ मान्छेहरू। अब लाइन यस्तो छ, पालो आउँछ कि आउन्न भन्ने कुरा भयो कि साथीहरू। ए बरै बरै
ओ यामजी
लाइन हेर्नु त, अहिले उहाँ पुग्थ्यो अघि लाइन बसेको भए।
म घुस्छु, त्यहाँ घुस्ने है त। त्यहाँ यसो मिलाएर आइज है।
यस्तो छ लाइन साथीहरू, लाइन आमा।
ओके
साथीहरू हामी चाहिँ लाइन बस्दैछौँ, लाइन छ, अझै आधी घन्टा लाग्छ होला लाइन आउन, पालो आउनलाई। यहाँ बस्छ। यहाँ चाहिँ गोमा छिन्, गोमा र म चाहिँ लाइन बस्दैछौँ।
1100 मिटर
लाइन बस्दैछौँ।
कस्तो लागिरहेको त तिमीलाई?
अरू के मलाई रमाइलो लाग्छ, दुःख दुःख भुले जस्तो लाग्छ।
आज शिवसित आएको हो नि त।
आज अलि शान्ति मिलिरहेछ हो।
यताबाट यताबाट जानु न।
शान्ति मिल्छ।
शिवसित आएको पार्वती कैलाशमा है।
ल।
माथि कैलाश पर्वतैमा बासे शिव पार्वती, माथि कैलाश पर्वतैमा बसे शिव पार्वती, पार्वतीलाई काखमा राखेर शिव शङ्कर भोलालाई कहिल्यै नभुला, शिव शङ्कर भोलालाई कहिल्यै
माथि शिव शिवतीमा बसे अनि शिव शङ्कर भोलालाई कहिले नभुला,
अन्तर्यामी भोलालाई कहिल्यै नभुला, अन्तर्यामी भोला कहिल्यै
नभुला, अन्तर्यामी शिवलाई कहिले नभुला। ल यहाँ चाहिँ बसेर हुँदैछ है गुमाबाट। आया ल ठिक छ, यहाँको लाइन देख्न सक्नुहुन्छ साथीहरू। ए बरै बरै हामी पछि नि यत्रोजना भइसक्यो। अघि हामी लास्ट थियो, अहिले हामीभन्दा लास्ट यति भइसक्यो मान्छे। यहाँको लाइन यस्तो, यहाँ देख्न सक्नुहुन्छ यति लाइन। हामी यहाँ छौँ। ल साथीहरू हामी चाहिँ 1 घन्टा 1.5 घन्टाको लाइन पछि बल्ल बल्ल पालो आयो। यहाँ यो मन्दिरभित्र पूजा गर्नलाई 1-1.5 घन्टा लाइन बस्यो। अब चाहिँ हामी पनि भित्र गएर पूजा गर्छौँ। ल साथीहरू बल्ल बल्ल 1 घन्टापछि पालो आएर भित्र मन्दिरमा चाहिँ पूजा गरियो। अब यहाँ बत्ती सत्ती बाल्नु यता यता यता।
यो बोतल यहीँ फालिदिउँ। बोतल। हँ? केही पनि रहेन के? यता घरै लिएर जाने हो। टिको लाउनु त्यहाँ। त्यो अहिले पखन नाच्यौ कैलासमा। भयो। ल यहीँ हो। यता बस गोमा, यता पछाडि हो, यहाँ बस ल अन्जु ठाउँ।
साथीहरू हामी चाहिँ पूजासुजा गरेर भ्याइयो, बल्ल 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 पूजा गरेर भ्याइयो। मान्छेको लाइन यहाँदेखिको माथिसम्म लाइन छ। हामी चाहिँ बल्ल बल्ल पूजा गरेर भ्याइयो। अब ढिलो भइसक्यो साथीहरू, यहीँ 10 बजिसक्यो। आमा नि गाह्रो छ। अब चाहिँ हामी निस्किन्छौँ। यहाँ भजन कीर्तन हुन्थ्यो अरू बेला त, आज त भजन कीर्तन पनि छैन।
गोविन्दजी एक भजन हानेर यहाँ नाचेर जान्छ।
साथीहरू हामी चाहिँ पूजासुजा गरेर कामसाम भ्याइएर निस्क्यो त्यहाँबाट झऱ्यो। अब फेरि ओह्रालो अघि जाँदा हैरान भएको थियो, अहिले चाहिँ अब ओह्रालो झर्नुपर्ने हुन्छ। यस्तो भिड छ माथि त, अहिले त झन् कति भिड भएको छ। अहिले यहाँ मान्छेहरू अझै आउने, झर्ने भन्दा आउने धेरै छ अझै।
भन्दैन।
ल
माग पुरा होस् हाम्रो बेटा जिया भागिमा।
धन्यवाद।
माग पुरा होस् जय माता।
ल अब चाहिँ फेदी झरिसक्यो साथीहरू। अझै तलै फेदमा स्कुटी राख्नमा पुग्न त अझै लाग्छ 15-20 मिनट। यहाँसम्म चाहिँ आइपुग्यो साथीहरू। हामी चाहिँ मन्दिरबाट माथिबाट तल झरिसकिसक्यो फेदमा। अब चाहिँ यहाँ यसो खाजासाजा खाएर अलिअलि यति यति सेलरोटी खान्छौँ। सेलरोटी खाएर यहाँबाट चाहिँ लाग्नुपर्ने हुन्छ। आजको दिन चाहिँ के कस्तो भयो, इन्जोय गर्नुभयो नै होला सायद। लाइक कमेन्ट गर्न चाहिँ नबिर्सनु होला है त। हाम्रो सेलरोटी चुकाउने ल गोमा यहाँ छ, यता छ दुईजना साथी साथी मान्छेहरू।
आफ्नो मान्छे मिठो छ
आलुदम हो क्या।
सेलरोटी, धेरै दिनमा खाइयो तर मिठो लाग्दो रहेछ।
म चाहिँ जहिले भिडियो अन्त गर्न बिर्सन्छु कि साथीहरू, साह्रै घर आएपछि त के हुन्छ के हुन्छ के। अनि यो बाटोको भिडियोलाई म्युट गरेर भिडियो अन्त गर्दैछु साथीहरू। आजको भिडियो चाहिँ के कस्तो लाग्छ, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला भन्दै आजको भिडियो चाहिँ यतैबाट बिदा हुन चाहन्छु। Bye bye, love you all, see you again. फेरि अर्को भिडियोमा भेट्ने बाचाका साथ बिदा हुन्छ है त।